यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025 मा। र आज म तल के भन्छ तल घुम्तीतिर गएँ अनि मेरो मर्निङ वाकसँगै यसरी फोहोर टिपेर फर्केको छु। हेर्नुहोस् यस्तो छ चाला। अनि यो चाहिँ तल मेरो प्यारो ओखलढुङ्गा बजार हो, रमाइलो डाँडाबाट तल देखिन्छ। घाम लागेको छ बिहानैदेखि। त मेरो मर्निङ वाक अनि मेरो सफाइ अभियान चाहिँ जारी छ। अनि धेरैजनाले मेरो सफाइ अभियानबारे राम्रो प्रकारको कमेन्टहरू, हौसलाहरू दिनुभएको छ। यो कमेन्ट हौसला सँगसँगै तपाईँहरूले त्यसलाई सेयर पनि गरिदिनु भयो भने धेरै मान्छेहरूको बिचमा यो पुग्यो भने सायद हामीले पनि सिक्न सक्थ्यौँ कि, सबैले सिक्न सक्थ्यौँ कि। अनि यो मेरो अभियान चाहिँ यो प्लास्टिक टिप्ने कुरा त छँदैछ, तर त्योभन्दा पनि प्लास्टिक नफाल्ने, कसैले नफालौँ भन्ने अभियान हो। हामी कसैले फालेनौँ भने फोहोर पनि हुँदैन, कसैले टिप्नु पनि पर्दैन भन्ने हिसाबले चाहिँ मैले गरेको छु। अब हेर्नुहोस् तल सोलुबाट आउने बाटो हो अनि घाम लागेको छ, एकदम एकदम रमाइलो छ। अनि मेरो यो मर्निङ वाक पनि मेरो स्वास्थ्यको लागि पनि राम्रो छ, किनभने अझै राम्रोसँग मर्निङ वाक गर्न पाएको छैन। म माथि थामडाँडा जाँदाखेरि चाहिँ मेरो मर्निङ वाक पनि एकदम गजब हुन्छ है, पसिना गजब आउँछ। त्यो दसैँ तिहार मनाउने क्रममा छौँ। अब यो वर्ष दसैँ तिहार त्यति धेरै उल्लासमय होला जस्तो चाहिँ लाग्दैन, किनभने देशको परिस्थिति अस्तिको होइन भाद्र 23-24 को आन्दोलनमा चाहिँ 74 जना व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्। अझ युवाहरूले जुन किसिमको शहादत प्राप्त गरेका छन्, यो चाहिँ एकदमै दुःख छ। यसले गर्दाखेरि हामी देशवासी नै दुःखी छौँ। त्यस कारणले गर्दाखेरि पनि यो वर्षको दसैँ र तिहार चाहिँ सायद अरू वर्षको जस्तो हर्षोल्लास चाहिँ पक्कै पनि हुने छैन। मनमा खिन्नता बीच पनि यो चाडपर्व मनाउनको लागि हामी सबैले तयार गरेका छौँ। आफ्नै स्वास्थ्यको ख्याल गरौँ। तपाईँहरू यति बेला किनमेल गर्दै हुनुहुन्छ भने तपाईँले किन्ने सामग्रीहरू के के हो, के को लागि किन्दै हुनुहुन्छ, कति किन्ने, तपाईँको आवश्यकता के हो होइन, चाहिने आवश्यकता कति हो, यो कुरा पनि ख्याल गरौँ। चाडपर्व आयो, जसुकै होस् ऋणपान गरेर नै भव्य खानुपर्छ एकपटक त भन्ने खालको कुराले भोलिपल्टदेखि चिन्ता पर्न सक्छ। त्यस कारणले आफ्नो आवश्यकता अनुसारको किनमेल गरौँ। किनमेल गर्दाखेरि तपाईँले अब के किन्नुहुन्छ, त्यसको प्रयोग मिति कहिलेसम्म छ भनेर चाहिँ त्यसमा प्रयोग गर्न मिल्ने मितिहरू लेखिएको हुन्छ। यदि लेखिएको छैन भने त्यो गलत हो, त्यो नकिन्नुहोस्। अनि तपाईँको प्रयोग गर्न मिल्ने मिति भएको सामान किन्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्यमा चाहिँ चौतर्फी राम्रो हुन्छ। यदि तपाईँले चाहिँ जे पाए त्यो गरेर चाहिँ सामान किन्नुहुन्छ, प्रयोग मिति छैन भने त्यो सडे गलेको खानेकुराहरूले चाहिँ तपाईँको क्षणिक अर्थात् दीर्घकालीन पनि तपाईँको स्वास्थ्यमा असर पर्ने भएको कारणले यो सन्देश चाहिँ म तपाईँलाई दिन चाहन्छु आज। र अन्तिममा प्लास्टिक जन्य फोहोरलाई कसरी चाहिँ कम प्रयोग गर्न सकिन्छ यसको लागि हामी सबैले कोसिस गरौँ। अनि प्लास्टिक जन्य फोहोरहरू जो व्यक्तिगत रूपमा नै आफूबाट निस्किएका फोहोरलाई ठिक ठाउँमा लगेर डस्टबिनमा अथवा ठिक ठाउँमा व्यवस्थापन गर्ने गरौँ भन्ने यहाँहरूसँग विनम्र अनुरोध छ। र हामी सबैले आफ्नो ख्याल गरौँ अनि देशलाई कसरी हुन्छ आफ्नो तर्फबाट के चाहिँ योगदान गर्न सक्छु भन्ने खालको कुरा सोचेर योगदान गर्ने कोसिस गरौँ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला।